प्रधानमन्त्रीसम्म चाहिँ पुर्याइदिएन, भेट गराइदिएन। बाध्यवश हाम्रो महासंघको जुन आन्दोलन थियो यहाँसम्म चाहिँ 8 गतेदेखि पूर्व निर्धारित कार्यक्रम अनुसार हामी आएका छौँ। यहाँ जति किसान उपस्थित हुनुभएको छ सबैलाई अनुरोध गर्दछु कि भोलि जति उखु उत्पादन गर्ने किसानको छोराछोरी किसानको यहाँ काठमाडौँमा उपस्थिति छ, हजारौँ हजारको सङ्ख्यामा यहाँ आएर उपस्थित भएर आफ्नो अनुदानको भुक्तानीको लागि जसरी भए पनि हामीलाई ब्यारिकेड तोडेर भए पनि र जसरी भए पनि हामीले आफ्नो जबसम्म उखुको अनुदान पाउँदैनौँ तबसम्म यो आन्दोलनलाई निरन्तरता दिँदै नथाकिकन हामीले चाहिँ प्रयास गर्दै जानुपर्छ। आज हजारौँ किसान आएको छ, भोलि दसैँ हजार आउँछ र यसै गरी सरकारले हाम्रो कुरा सुनेन भने लाखौँ किसान आएर यो सरकारलाई बदलिन पनि सक्छ। र आजसम्म सरकार कुनै आन्दोलनकारीसँग जितेका छैन। आन्दोलनकारी जब बाटोमा आउँछ त्यो जितेर देखाइदिन्छ र यो सरकारलाई 35 रुपियाँ दिन बाध्य बनाउँछ। यो भन्दै भोलि हजारौँ हजारको सङ्ख्यामा आएर हाम्रो आन्दोलनलाई समर्थन गरिदिन हुन अनुरोध गर्दै।
उखु किसानहरूलाई चिनी, प्रशोधित चिनी बिक्री बापत प्राप्त हुने भ्याटको 50% रकम हामीलाई अनुदान स्वरूप उपलब्ध गराउने निर्णय भए अनुसार क्रमशः हामी त्यसलाई तत्कालीन अवस्थाका तमाम सम्माननीय प्रधानमन्त्रीज्यूहरूको नेतृत्वमा रहेको सरकारले क्रमशः 50%बाट 70% गर्दै विगतका दिनमा 90% कायम गर्ने काम गर्यो। तर अहिले दुःखका साथ हामीले भन्नुपर्छ, हाम्रो यो वर्तमान सरकारले हामीले विगत केही वर्षदेखि हाम्रो सङ्घर्षका बदौलत प्राप्त गरेको अनुदानको रकम दुष्प्रयास गरेको छ। त्यसको हामी घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छौँ। हामी जनप्रतिनिधिका हिसाबले पनि स्थानीय सरकारको नेतृत्व गरिरहँदा पनि हामीले के भनेका छौँ भने नेपाल सरकारले उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गरिसके पश्चात उखुबाट उत्पादित हुने चिनी जुन प्रशोधित भएर चिनी बन्छ, त्यो चिनी बिक्री भएर भिएटी बापतको रकम जुन प्राप्त हुन्छ त्यसको 90% अनुदान रकम पूर्ण रूपले किसानलाई भुक्तानी गर्नुपर्छ। र नेपाल सरकारले जुन विगतमा धेरै वर्षदेखि गर्दै आइरहेको अनुदान रकम कटौती गर्ने काम गरेको छ, त्यसलाई अविलम्ब अघि हाम्रा आदरणीय नेताले भने जस्तै हामीले योभन्दा अगाडि साउन 18 गते उखु उत्पादन हुने जिल्लाका तमाम साथीहरूले सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यूलाई प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामीले ज्ञापन पत्र बुझायौँ। 20 गते हामीले विभिन्न प्रदर्शनहरू गऱ्यौँ। त्यस पश्चात हामी सम्पूर्ण अगुवा नेता साथीहरू काठमाडौँमा भेला भयौँ र अहिलेका मुख्य सत्ताधारी दलका शीर्ष नेताहरूलाई पनि भेट्ने काम गऱ्यौँ। हामीले उहाँहरूले हामीसँग भन्दा सकारात्मक हुने तर काम अहिलेसम्म पुरा नभएको नाताले हामी बाध्य भएर, यो हाम्रो चाहना होइन कि हामी बाध्य भएर तराई मधेसका सम्पूर्ण आठवटा जिल्लामा थियो भने हामीले जसरी पनि यो 70 रुपियाँ जुन अनुदानको रकम छ यो भुक्तानी पाउनुपर्छ र त्यो लिएरै हामी जिल्ला फर्किन्छौँ भन्ने कामनासहित यहाँ जति साथीहरू उपस्थित हुनुभएको छ, निश्चय पनि विभिन्न कष्टहरू हाम्रो यो अहिले जुन हामी आज पहिलो दिन सभ्यताका साथ जुन प्रदर्शन हामीले गर्यौँ, जुन धरना प्रदर्शन गर्यौँ, यसलाई हाम्रो कमजोरी नठानियोस्। भोलिका दिनमा पनि यदि हामीलाई ब्यारिकेडिङ लगाएर हामीलाई निषेध गर्ने काम भयो भने हामी भन्न चाहन्छौँ सुरक्षा निकायका साथीहरू, भोलि हामी त्यो ब्यारिकेडिङ तोड्छौँ, निषेधित क्षेत्र तोड्छौँ। त्यो निषेधित क्षेत्र तोडेर अहिलेको वर्तमान सरकारलाई हामी बाध्य पार्छौँ, हाम्रो अनुदान रकम जसरी पनि हामी भुक्तानी लिन्छौँ। त्यसै गरी हाम्रो उत्पादन लागतको आधारमा हामीले धेरै माग्दैनौँ। हाम्रो उखु उत्पादनको लागतको आधारमा हाम्रो उखुको मूल्य कति हुनुपर्छ त्यो निगोसिएसन गर्न हामी किसान, उद्योगी र राज्य यो त्रिपक्षीय बैठकबाट उखुको मूल्य निर्धारण हुनुपर्छ भन्ने माग राख्दै यो आन्दोलन घोषणा गरेका छौँ र यो आन्दोलन निरन्तर हाम्रो यो माग पुरा नहुन्जेलसम्म जारी रहनेछ भन्ने अपेक्षासहित यहाँ उपस्थित हुनुहुने सम्पूर्ण।
किसान अगुवा साथीहरू, सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र उपस्थित सुरक्षाकर्मीहरूप्रति म उखु उत्पादक कृषक समिति नवलपरासीका तर्फबाट, प्रतापपुर गाउँपालिका अध्यक्षको तर्फबाट, हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरूको तर्फबाट पनि उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय किसान।
थापालाई मान्यज्यूलाई भेट्यौँ, हामीले अरू 10-15 जना मान्यलाई भेटेर हाम्रो यो कुरा मिलाइदिनु पर्यो भनेर भन्यौँ र हामीले सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा हामीलाई टाइम मिलाइदिनु पर्यो, हामीलाई 10 मिनट अथवा 20 मिनटसम्म हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट गराइदिनुहोस्। हामी उखु किसानको पीडा हामीलाई सरकारले दिने भनेर अहिले बजेट नछुट्याउने, अर्थमन्त्रीको अकर्मण्यता, अर्थमन्त्रीको हाम्रो किसानप्रतिको उदासीनता, हामी किसानको हेपाइमा हामी खेद प्रदर्शन गर्दै हामी सम्माननीय प्रधानमन्त्री भेट्न चाहन्छौँ। हामी उखु किसानको पीडा आज अर्थमन्त्रीले बुझ्दैनन्। कृषि मन्त्रालयका कर्मचारीहरू साथीहरू चोर छन्, भ्रष्ट छन् तिनीहरूलाई किसानसँग कुनै मतलब छैन। किसान कसरी खेती गरेका छन्, किसानको मूल्य कायम गरेपछि कसरी दिनुपर्छ भन्ने कुरामा यो सिंहदरबार कृषि विकास मन्त्रालय होइन, कृषि विनाश मन्त्रालयको हामीले संज्ञा दिएका छौँ। आज त्यसको विरुद्धमा हामी सडक आन्दोलन गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीले हामीलाई वार्तामा बोलाउनु पर्यो। आज हाम्रो आन्दोलन देख्नुभयो कति सौहार्द, कति भव्य, कति शान्तिपूर्ण थियो। हामी जसरी प्रशासनले हामीलाई बाटो दियो त्यही बाटो डोर्याएर गयौँ, जहाँ हामीलाई रोक्यो त्यहाँ हामी भद्र ढङ्गले फर्केर आयौँ। यो किन गरे भन्दा हामी आज भोको छौँ, आज हामी दुःख पाएको छौँ, आज हामी एकदम मर्ममा छौँ। सरकारले कुरा ध्यान दिन्छ, हामीले ध्यान आकर्षण गऱ्यौँ, सरकारले पक्कै वार्तामा बोलाउला भनेर हामी भद्र भयौँ। यही आन्दोलन भोलि गऱ्यौँ भने अलि आक्रोशपूर्ण हुन्छ, पछि अरू आक्रोशपूर्ण हुन्छ, त्यसपछि कुनै क्षति कुनै दुर्घटना भयो भने यो सरकार जिम्मेवार हुन्छ भन्ने हामी भन्न चाहन्छौँ। आजै आक्रोशमा आउनुपर्ने छैन। हामी आन्दोलित भएर उखु किसानका भेलाले, चाहे सुनसरीको किसान हुन्, चाहे कञ्चनपुरका हुन्, चाहे तपाईँको नवलपरासीको होस्, चाहे बाराका होस्, चाहे रौतहट होस्, चाहे सर्लाही, चाहे महोत्तरी, चाहे सिराका किसानहरू भेला गरेर अगुवा उखु किसानहरू, उखुका प्रतिनिधिहरू, उखुका जनप्रतिनिधिहरू, हाम्रा अध्यक्ष मेयर साहबहरू आउनुभएको छ। यसकारण यो आन्दोलन आज हाम्रो ठट्टाको विषय होइन। यहाँ घाम लाग्छ, पानी पर्छ, जाडो हुन्छ, भोकले मर्न सक्छौँ, खाना नपाउन सक्छौँ, तर यो आन्दोलन हामी छोड्दैनौँ। हाम्रो अधिकार हो। हामी कुनै दान, कुनै दया, कुनै भिख माग्न आइरहेका छैनौँ। सरकारले अनुदान 70 दिने भन्ने अनि खल्तीमा पैसा थाप्ने 35 रुपियाँ रहेछ यहीँ लैजा। हामी भिख माग्न आएको होइन, हाम्रो अधिकार माग्न आएको। सरकारले यो कुरो बुझोस्। यो आन्दोलन आज हाम्रो सरकारले तुरन्त वार्ता बोलाएन भने हामी राजमार्ग हाइवे चक्काजाम गरेर हजारौँ किसान तयार छन्। हामी प्रतिनिधि ढङ्गले आएका हौँ भन्दै हाम्रो कार्यक्रममा हाम्रो किसानका आदरणीय हाम्रो महासङ्घका श्रद्धेय यो आन्दोलनका नेता श्यामबाबु राई हामीसँग हुनुहुन्छ। उहाँलाई अगाडि आएर सम्पूर्ण साथीहरूलाई अभिवादन गर्न अनुरोध गर्छु। श्यामबाबु राईज्यू यतै हुनु। श्यामबाबु राईज्यू यहाँ अलिकति साथीहरूलाई आफ्नो अनुहार देखाइदिनु होला। श्यामबाबु राईज्यू यो आन्दोलनको नेता हुनुहुन्छ, सर्लाहीका ठुलो किसान हुनुहुन्छ, यो आन्दोलनलाई समन्वय गरिरहनु भएको छ।